तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले राजनीति विषयबारे जानकारी गराउन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छन्। बुधबार अपराह्न बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष समेत रहेका ओलीले भावी प्रधानमन्त्रीका रूपमा उपाध्यक्ष गौतमलाई प्रस्ताव गरेका हुन्। पार्टी सचिवालय गौतमले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई साथ दिएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बसेको स्थायी कमिटिको बैठकमा यस्तो प्रस्ताव गरेको एकजना स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। स्थायी कमिटी बैठकको यो अघिल्लो लहरका 5 जना छौँ। हामी मध्ये 4 जना प्रधानमन्त्री भइसकेका छौँ। अब प्रधानमन्त्री हुन बाँकी वामदेवजी मात्रै हो। ओलीको भनाई उद्धृत गर्दै ती स्थायी कमिटी सदस्यले भनेका छन्, अब उहाँलाई प्रधानमन्त्री बनाऊ, निर्वाचन ल्याउने कि अघि नै अन्तबाट ल्याउने छलफल गरौँ। उपाध्यक्ष वामदेव गौतमका प्रेस सहयोगी विष्णुमणि सुवेदीका अनुसार ओलीले आफ्नो सम्बन्धलाई बिट मार्ने क्रममा उक्त प्रस्ताव गरेका हुन्। अबको प्रधानमन्त्री कमरेड वामदेव हुन्, त्यसका लागि के के कानुनी व्यवस्था गर्नुपर्छ तयार रहनुहोला। ओलीको भनाई उद्धृत गर्दै सुवेदीले भने, यसबारेमा आगामी बैठकमा छलफल गरेर निर्णयमा पुग्नुपर्छ। वामदेवज्यूलाई प्रधानमन्त्री बनाउन आवश्यक कानुनी तथा संवैधानिक व्यवस्थाबारे आगामी बैठकबाट टुङ्गाउने गरी अघि बढौँला। अघिल्लो निर्वाचनमा गौतम बर्दियामा पराजित भएका थिए। पार्टीमा अल्पमतमा रहेको अवस्थामा ओलीले गौतमलाई फेरि प्रधानमन्त्री बनाउने राजनीतिक कार्ड फ्याँकेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। तिलोत्तमा नगरपालिका 10 महिनामा 7 महिना अघि भएको सामूहिक हत्याकाण्डमा संलग्नलाई जिल्ला अदालत रूपन्देहीले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश मातृका प्रसाद मरासेनीको एकल इजलासले सुर्खेतको लेकबेसी नगरपालिका 3 घर भई बुटल बस्दै आएका 31 वर्षीय झसेन्द्र सिन्जाली मगरलाई बुधबार जन्मकैदको फैसला गरेको हो। सिन्जालीले 2077 जेठ 2 गते तिलोत्तमा 10 स्थित गङ्गादेवी पशु फार्ममा काम गर्ने रूपन्देहीको सैनामैना नगरपालिका 5 दरखासेका 40 वर्षीय माधव मुसहर, उनकै पत्नी 37 वर्षीय जानकी मुसहर, 16 वर्षीय पोषराज मुसहर, 15 वर्षीय कारण चौधरी र 16 वर्षीय आशिष चौधरीको हत्या गरेका थिए। फर्ममा सँगै काम गर्दै आएका सिन्जालीले आफूलाई उनीहरूले गलत अफवाह फैलाएर चरित्र हत्या गरेपछि रिसको झोकमा हत्या गरेको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्ट, प्रहरीको अनुसन्धान र अभियुक्तको बयानमा घटना नियोजित रूपले गरेको प्रमाणले देखाएको उनीहरूलाई जन्मकैदको सजाय सुनाएको फैसलामा उल्लेख गरिएको छ। सिन्जालीले 5 जनालाई राति सुतेका बेला फरुवाले टाउकोमा प्रहार गरेर। दर्शकबिन, त्यसैगरी भक्तपुरको एक रेस्टुरेन्टमा बालिकाहरूलाई जबरजस्ती यौन धन्दामा लगाउने रेस्टुरेन्टका कामदार सहित प्रहरीले बुधबार 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रेस्टुरेन्टका 3 जना कामदार र 1 जना जबरजस्ती करणीमा संलग्न युवक रहेका छन्। चाङ्गुनारायण नगरपालिका 7 हेलमेट डाँडा स्थित बाटोमाथिको रेस्टुरेन्टमा 17 वर्षीय बालिकालाई जबरजस्ती यौन धन्दामा लगाएको आरोपमा सो रेस्टुरेन्टका कामदार तनहुँ म्याग्दे गाउँपालिका 7 रानीधाराका 20 वर्षीय प्रदीप कुँवर र बालिकालाई जबरजस्ती करणी गर्ने बजाङ थलारा गाउँपालिका 2 स्थायी घर भई हाल काठमाडौँ शान्तिनगर बस्ने 26 वर्षीय निश्चल उपाध्यायलाई पक्राउ गरेको हो। प्रहरीलाई अभद्र व्यवहार गरी आरोपीलाई पक्राउ गर्न अवरोध गरेको आरोपमा प्रहरीले सोही रेस्टुरेन्टमा काम गर्ने काभ्रे पलाञ्चोक भुम्लु गाउँपालिका 2 डटुवाका 21 वर्षीय प्रदीप केसी र गोर्खा नगरपालिका 9 लक्ष्मी बजारका 22 वर्षीय असिन कुमारलाई पनि पक्राउ गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। सो रेस्टुरेन्टमा बालिकालाई ललाई फकाई रेस्टुरेन्टमा जागिर लगाइदिने प्रलोभमा जबरजस्ती ग्राहकसँग यौन सम्पर्क गराउने गरेको भन्ने विशेष सूचनाका आधारमा परिसरका प्रहरी निरीक्षक शशिधर शर्माको नेतृत्वको प्रहरी टोलीले छापा मारेको थियो। सो क्रममा एक 17 वर्षीय बालिकाले मलाई इच्छा विपरीत प्रलोभनका साथै डर धम्की दिई जबरजस्ती ग्राहकसँग पठाई निश्चित उपाध्यले रिसोर्टको कोठामा ढोका बन्द गरी जबरजस्ती करणी गरेको भनी बयान दिएपछि प्रहरीले वेटर काम गर्ने कुँवर र निश्चललाई पक्राउ गरेको परिसरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। प्रहरीले पीडित किशोरीलाई उनको फुपूको जिम्मा लगाएको छ भने जबरजस्ती करणीको जाहेरीको आधारमा कुँवर र निश्चललाई भक्तपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको गिरीले जानकारी दिएका छन्। यसैगरी त्यस क्रममा पक्राउ परेका केसी र असिनलाई अभद्र व्यवहार अन्तर्गत थप अनुसन्धान भइरहेको गिरीले बताएका छन्। दर्शकबिन, त्यसैगरी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 14 स्थित धापलाङ टारमा सञ्चालनमा रहेको कञ्चनजङ्घा गोल्डेन गुड क्रसर उद्योगमा बम विस्फोट गराएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको चौदण्डी गढी नगरपालिका 8 का 23 वर्षीय एमबी पुलामी मगर, 32 वर्षीय एमबहादुर मगर र 18 वर्षीय दीपक छेत्री रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी भीम प्रसाद दाहालले बताएका छन्। सोमबार राति धापलाङ टार स्थित क्रसर उद्योगमा पुतली र सकेट बम सहित 2 बम विस्फोट गराएको आशंकामा 3 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको एसपी दाहालले जानकारी दिएका छन्। सोमबार राति 6 जनाको अज्ञात समूहले क्रसर उद्योगमा गएर उद्योगका सुरक्षा गार्ड कडबहादुर तामाङलाई नियन्त्रणमा लिई बम विस्फोट गराएको प्रहरीले बताएको छ। बम विस्फोटपछि जिल्ला प्रहरी, इलाका प्रहरी बेल्टार र सशस्त्र प्रहरी बेस क्याम्प बेल्टारको टोलीले स्थानीय क्षेत्र र जङ्गल आसपास बम विस्फोट गराउनेको व्यापक खोजी गर्ने क्रममा 3 जनालाई पक्राउ गरेको प्रहरीले बताएको छ। बम विस्फोटबाट क्रसर उद्योगको जेसिबी मोटरसहित पेट्रोलको ड्रममा क्षति हुँदा करिब 10 लाख बराबरको क्षति भएको उद्योगका सञ्चालक सुमन्त कोइरालाले जानकारी दिएका छन्। दर्शकबिन, फेरि अर्को देश विदेशका खबरका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।